मेरो चाहिँ मम्मी चाहिँ म सानै उमेरमा हुँदाखेरि बित्नु भएको हो। मेरो घरमा चाहिँ मम्मी पनि हुनुहुन्न अनि हजुरआमा पनि हुनुहुन्न। के भो खै खै के भो छैन माझे हो। सपना थियो बुवाको पनि।
सपना।
सपना थियो। मैले गीत गाउनु त पहिल्यैबाट थालेको हो।
हजुर।
अनि मेरो छोरो पनि केही भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो बुवालाई पनि।
हजुर।
वारी तुवालो कमाई पारी तुवालो आँगनैमा नाची नाची लाउली पुवालो। दिनेश तिमीले गीत निकालेको हो भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ होइन नि, उहाँ त न्यू सिङ्गर हो सुजन चापागाई भन्थेँ म।
हजुर।
अनि त्यो ट्याग लागेको भएर चाहिँ मैले सुजन चापागाई दाइलाई चाहिँ पहिल्यैबाट फलो गर्थेँ कि लाइक भोइस चाहिँ सेम सुन्ने रे भनेर मलाई धेरैजनाले मेसेज गर्नुभएको थियो।
हजुर। हजुर हजुर।
भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भगाइदियो। अब बालेन शाह पनि त्यति धेरै युवा त हुनुहुन्न होला सायद।
हजुर।
अब क्रेज अहिले सबैजनाले बालेन शाहले सोचिरहनु भएको छ। राजु लामा सरलाई त सबैले भन्नुहुन्छ, म पनि भन्छु कहिले बुढो नहुने मान्छे। कालो केसमारेलीमै बाँधेको रिबन।
दिनेशजी स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
समग्रमा तपाईँको भोइसको यात्रा कस्तो रह्यो?
भोइसको यात्रा भन्नुपर्दा चाहिँ एकदमै रमाइलो भयो, यादगार पनि भयो।
हजुर। हजुर।
अनि सँगसँगै केही पुरा भए जस्तो होइन, केही अपुरो रहे जस्तो, तर समग्रमा भन्नुपर्दा भोइसको यात्रा चाहिँ मेरो एकदमै रमाइलो भयो।
हजुर। हजुर। रमाइलो भयो। तपाईँ रमाइलो त भयो, तर भोइसमा तपाईँ कसरी जोडिन पुग्नुभयो? भोइसमा जानुपर्छ भनेर कसरी तपाईँले कहिलेदेखि सोच्नु भएको थियो र कसरी जोडिन पुग्नुभयो त्यो?
भोइसको यात्रा चाहिँ कस्तो छ भने बच्चैदेखिबाट चाहिँ मैले भोइसको त्यो फर्मेटहरू हेरिरहेको थिएँ होइन, भोइसको त्यो हरेक भिडियोहरू हेरिरहेको हुन्थेँ।
हजुर।
अब चाहना त पहिल्यैदेखिबाट थियो यो स्टेजमा चढ्न पाएँ होइन।
हजुर।
अब हामीले त सपनामा देखेको स्टेज जस्तै थियो, लाइक एकदम लाइटिङै लाइटिङ भएको थियो स्टेज, क्या राम्रो देखिन्थ्यो कि।
हजुर।
अब फलो त मैले फर्स्ट सिजनदेखिबाटै गरेको हो भोइसलाई होइन, सिजन फर्स्टदेखिबाटै फलो गरेको।
हजुर।
अब नेपालमा पनि यस्तो रियालिटी सोहरू आयो भनेर। अनि भोइसमा चाहिँ तपाईँको कस्तो थियो भने मैले लगभग लगभग ट्राई गरेको त सेकेन्ड थर्डदेखिबाटै हो होइन, म पनि जानु पाएँ हुन्थ्यो भनेर।
हजुर हजुर। हजुर हजुर।
अनि ब्लाइन्ड अडिसनमा तपाईँको सरी मैले चाहिँ तपाईँको त्यो डिजिटल अडिसनमा चाहिँ भाग लिइरहेको हुन्थेँ, भिडियोहरू पठाइरहेको हुन्थेँ।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ रिप्लाई आउँदैन थियो क्या, अनि दुःख लाग्थ्यो है, अब कहिले आउने होला मेरो पालो चाहिँ कहिले आउने होला भने जस्तो लाग्थ्यो।
हजुर। हजुर।
समयवश सिजन 7मा छिराएँ।
हजुर। एउटा सिजन 1 हेरिरहँदाखेरि तपाईँको सपना त्यो स्टेज चढ्ने थियो।
हजुर।
स्टेज चढेर सपना कति पुरा गर्नुभयो त?
त्यही नै हो, एकदमै सपना भने त थोरै पुरा भएको जस्तो पनि थोरै अपुरो रहेको जस्तो पनि भयो।
हजुर हजुर। हजुर।
सपना मैले भोइसमा चाहिँ ब्लाइन्ड अडिसनमा चाहिँ होइन, त्यो ब्लाइन्ड अडिसनको स्टेज चढ्ने सपना देखेको थिएँ, त्यो चाहिँ पुरा भयो है।
हजुर। पुरा भयो।
अब
के थियो तपाईँ डिजिटल अडिसन दिइरहँदा, अगाडि पनि दिएँ भन्नुभयो, सिजन 7मा दिइरहँदा के आशा गर्नुभएको थियो र भोइसले तपाईँलाई के दियो?
डिजिटल अडिसन दिइराख्दाखेरि चाहिँ कस्तो भयो भने डिजिटल अडिसन पठाएँ, रेस्पोन्स आयो, अनि फिजिकल अडिसन दिन गएँ, अनि त्यहाँ पनि राम्रै भयो।
हजुर। हजुर।
अनि त्यस पछाडिको ब्लाइन्ड अडिसनको लागि चाहिँ गीत पऱ्यो।
हजुर।
मैले ब्लाइन्ड अडिसनमा हजुरहरू सबैजना थाहा नै छ, पूर्वको गीत वारी तुवालो पारी तुवालो भन्ने गीत गाएको थिएँ।
हजुर।
मेरो ब्लाइन्ड अडिसन एकदमै मलाई चाहिँ हृदयदेखिबाट पनि एकदमै खुसी लाग्छ कि मैले भोइस अफ नेपालको स्टेजमा होइन, भोइस अफ नेपालको त्यो स्टेजमा चाहिँ आफ्नो कला संस्कृति झल्काउने एउटा पर्फर्मेन्स दिन पाएँ, मौका दिनुभयो मलाई होइन।
हजुर। हजुर।
हाम्रो भोइसको मेम्बरहरूले, भोइसको अब म्युजिक डाइरेक्टर सरले त्यो मौका दिनुभयो, किनभने एकदमै खुसी छु कि गीत त धेरै छन् नि त, गीत त धेरै छन्, तर मलाई चाहिँ मेरो संस्कृति झल्काउने, म आफूमै एउटा चाहिँ परिवार समुदायकोबाट भएर चाहिँ अब बाजा बजाउने काम गरिन्थ्यो पहिला, अहिले पनि गर्छु, नगर्ने होइन, समय मिलेसम्म गर्छु, समय मिलाएर।
हजुर। हजुर हजुर। हजुर हजुर
अनि त्यो चाहिँ मैले चाहिँ अब हरेक फिल्डमा गरेर हिँडिरहेको थिएँ नि त, अनि त्यही कुरा चाहिँ मैले भोइसमा देखाउन पाएँ।
हजुर। एउटा तपाईँले डिजिटल अडिसन दिँदै गर्दाखेरि सपनाहरू त पक्कै पनि, सपना त अलिकति माथि नै जाउँ भन्ने हुन्छ होला, नकआउटबाट बाहिरिनु भयो, बाहिरिँदै गरेको क्षण चाहिँ कस्तो रह्यो, कतिको दुःख लाग्दो रहेछ त्यो बाहिरिँदाखेरि?
दुःख त एकदम धेरै लागिहाल्छ है। अब त्यही नै हो, एक्सपेक्टेसन हाई हुन्छ कि जसको पनि नपुग्ने कि मान्छेलाई, त्यो सीमितै नहुने कि जति अप भयो त्योभन्दा माथिको पाए हुन्थ्यो, अझै अझै गर्न पाए हुन्थ्यो भने जस्तो लाग्ने।
हजुर हजुर हजुर। कुन स्थानसम्म चाहिँ पुग्न पाए चाहिँ अलिकति हुन्थ्यो, अथवा यहाँ पुगेपछि चाहिँ मेरो सपना पुरा हुन्थ्यो भने चाहिँ कुन राउन्डसम्म चाहिँ पुगे राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यही हो, मलाई त्यति धेरै ठुलो त्यति माथिसम्म पुग्छु भनेर चाहिँ लागेको थिएन है। अब लगभग भोटिङ राउन्डसम्म चाहिँ पुग्छ कि जस्तो मलाई लागेको थियो।
हजुर हजुर
अनि अब नकआउटमै यात्रा सीमित भयो भोइसको यात्रा चाहिँ होइन, साङ्गीतिक यात्रा त होइन, भोइसको यात्रा चाहिँ नकआउटमै सीमित भयो।
हजुर
अब तपाईँको मलाई कस्तो लाग्थ्यो भने त्यही हो, अब सबभन्दा सुरुमा भोइस अफ नेपाल हेर्दाखेरि हामीले पनि यो ब्लाइन्ड अडिसन दिन पायो हुन्थ्यो होइन, कति राम्रो।
हजुर हजुर
अब सुरुमै अडिसन चाहिँ तपाईँको चाहिँ म्युजिकमा, त्यहीमाथि लाइभ म्युजिकमा देख्दाखेरि चाहिँ अडिसन दिन पाए हुन्थ्यो भने जस्तो लाग्थ्यो।
हजुर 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 हजुर
अडिसन पनि दियो, अडिसनमा सेलेक्ट पनि भइयो, अनि अडिसनमा सेलेक्ट भएर ब्याटल पनि दियो, ब्याटलमा पनि सेलेक्ट भइयो।
हजुर
अब त्यहाँबाट एक्सपेक्टेसन भयो नकआउट, अनि नकआउटमा पनि चाहिँ सेलेक्ट हुन्छ कि जस्तो मनमा लागेको थियो। त्यही हो कि एक्सपेक्टेसन चाहिँ हाई हाई भएको हुनाले गर्दाखेरि चाहिँ दुःख लागेको कारण चाहिँ त्यही नै हो।
हजुर हजुर। तपाईँले एक हिसाबले दुःख त लाग्यो तपाईँको पछाडि होइन, तपाईँ लाइभ सोमा गएपछि हामी सपोर्ट गर्छौँ भनेर बसेको दर्शकहरूले चाहिँ तपाईँलाई कुन खालको प्रतिक्रिया दिनुभयो?
त्यही त सबैजनालाई मैले होला हिजोको दिनमा सबैजनाको रिप्लाई दिन सकेँ या सकिनँ, मलाई लाग्छ मैले सबैजनाको रिप्लाई दिएको छु।
हजुर
यहीँबाट हजुरहरूलाई पनि भन्न चाहेँ, मैले भनेको पनि छु होइन।
हजुर
अब त्यही हो, सबैजनाले चाहिँ म जस्तै एक्सपेक्टेसन हाई गर्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर
सबैजनाले दिनेश भाइ चाहिँ सायद लाइभसम्म पुग्छ भन्ने, लाइभको यात्रा भनौँ न भोटिङसम्म पुग्छ होला, हामी पनि भोटिङ गर्छौँ दिनेश भाइको लागि भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर
अनि सबैजनाले मलाई भन्नुभएको थियो कस्तो नरमाइलो लाग्यो बाबु, अब हजुर त पहिलो कन्टेस्टेन्ट पनि सायद हजुर जानुहुन्छ होला जस्तो पनि लागेको थियो।
हजुर
चिनजान जति नै मसँग चिनजान हुनुहुन्छ उहाँहरूले पनि भन्नुभएको थियो, जति नै मलाई भोइसबाट चिनेर आउनु भएको आफन्तजनहरू हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभयो, अलिकति दुःख लाग्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अब के गर्नु त होइन, यात्रा मेरो त्यहीँसम्मको रहेछ।
हजुर
म भोइसको फर्मेटबाट मात्रै बाहिरिएको हो कि हजुरहरू सबैलाई भन्न चाहेँ, म भोइसको फर्मेटबाट मात्रै बाहिरिएको हो।
हजुर
मेरो म्युजिक जर्नी त भर्खर स्टार्ट भएको छ नि त नि।
हजुर
सबै हजुरहरूले चिन्नुभयो, भोलिको दिनमा त अझै हजुरहरूले सपोर्ट गर्ने दिन त कति बाँकी छ होइन।
हजुर। अभियसली। तपाईँ ब्लाइन्ड अडिसन सुरुको सिजन 7 को ब्लाइन्ड अडिसन नै तपाईँको सुरु थियो होइन, 4जना कोच पनि घुमाउनु भएको थियो, कुन गीत थियो?
हजुर हजुर, त्यही नै हो, पूर्वको मारुनी सङ्ग है, वारी तुवालो पारी तुवालो।
हजुर, थोरै।
वारी तुवालो कमै पारी तुवालो, वारी तुवालो कमै पारी तुवालो, आँगनैमा नाची नाची लाउली पुवालो, आँगनैमा नाची नाची लाउली पुवालो।
वाह। तपाईँको घर काठमाडौँ, पूर्वको गीत कसरी यति मजाले गाउन सक्नुहुन्छ?
हजुर। अब सिधा भन्नुपर्दाखेरि गीत
हजुर
एउटा सङ्गीत प्रेमी, सङ्गीतमा लागेको व्यक्तिले जस्तो पनि गीत निभाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर। एकदम राम्रो सुनिएको थियो त्यतिखेर।
अनि त्यतिखेर पनि एकदम त्यस्तै भयो।
हजुर
मलाई चाहिँ कस्तो लाग्थ्यो भने म चाहिँ गीत गाउँछु भन्ने हुन्थ्यो क्या मलाई, जस्तो गीत दियो पनि म चाहिँ गीत गाउँछु, जसरी भए पनि त्यो गीत चाहिँ म निभाउँछु भन्ने हुन्थ्यो।
हजुर। निभाउँछु भने।
अनि त्यो बेलामा चाहिँ मलाई एकदमै मनबाट खुसी लागेको कुरो कि अनि यो गीतमा चाहिँ पञ्चे बाजाहरू पनि हुन्छ है भन्ने भएको हुनाले गर्दाखेरि चाहिँ वाउ लाइक होइन, अब मैले चाहिँ सायद भोइसको हिस्ट्रीमै यस्तो क्रिएट गर्दैछु होला सायद भने जस्तो पनि लागेको थियो।
हजुर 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 हजुर
अनि गीत सुने, गीत पनि लोकविधाको, अनि मेरो घर चाहिँ तपाईँको मेरो घर साइडतिर चाहिँ लोकविधाको गीतहरू बढी चल्छ, काठे गीतहरू बढी चल्छ, काठे लोक भएकै चल्ने हो।
हजुर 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 हजुर
तर म त्यति धेरै लोकगीत चाहिँ गाउँदैन थिएँ है। अब त्यो बेलामा त्यो गीत पनि त्यस्तै पऱ्यो, प्र्याक्टिस गरेँ, राम्रो पनि भयो। भाग्यवश चारैजना कोचेसहरूलाई घुमाउन सफल पनि भएँ।
हजुर
अनि त्यही हो, मलाई के लाग्छ भने अब हामी एउटा सङ्गीतमा लागिसकेको मान्छेले चाहिँ हरेक विधाको गीतहरूलाई निभाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएर लोकगीत पनि मैले लोकै लयमा एकदमै राम्रो तरिकाले गाएँ, अब मनैबाट गाएँ भनौँ न।
हजुर, एकदम राम्रो। अनि फ्ल्यासब्याकमा जाउँ, तपाईँको जन्म काठमाडौँको कुन ठाउँ भन्नुभयो?
काठमाडौँ नाङ्लेबारे, शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्लेबारे।
नाङ्लेबारी। तपाईँको बाल्यकाल कसरी बित्यो त काठमाडौँमै? काठमाडौँ नजिक, राजधानी नजिक, कस्तो थियो साङ्गीतिक माहौल अथवा तपाईँ कस्तो हुनुहुन्थ्यो त्यति बेला?
हजुर।
बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकालको कुरा गर्दाखेरि चाहिँ बाल्यकाल चाहिँ मेरो एकदम, मेरो घर चाहिँ सङ्गीतमय छ है।
हजुर
म एउटा परिवार समुदायको भएर चाहिँ मेरो बाबा चाहिँ कपडा पनि सिलाउनुहुन्छ, हामी चाहिँ बाजा पनि बजाउँछौँ होइन।
हजुर हजुर
हामी चाहिँ यो विवाह व्रतबन्ध जुन जुन शुभ कार्यहरू हुन्छ नि, जहाँ हामीलाई इन्भिटेसन गर्नुहुन्छ त्यहाँ चाहिँ हामी गएर बाजाहरू बजाएर चाहिँ सङ्गीतमय बनाउँछौँ होइन, सबैजनालाई रमाइलो दिन्छौँ।
हजुर हजुर हजुर
मेरो बाल्यकाल एक त यही सङ्गीतमयमै बित्यो।
हजुर।
मेरो सङ्गीतमा शब्द नभए पनि हामी धुनमा चाहिँ पहिलेबाट लागेको हो। अनि गीत चाहिँ म पहिला सानो उमेरमा मैले गीत गाउन थालेको त लगभग 10 त्यस्तै 13-14 वर्ष हुँदाखेरि हो। अहिले म लगभग 22 वर्ष भएँ।
सङ्गीत पनि सिक्नुभयो?
सङ्गीत मैले सिकेको छैन अहिलेसम्म, मैले अहिलेसम्म सङ्गीत गरेको छैन।
हजुर हजुर।
मैले भने नि मेरो घर चाहिँ सङ्गीतमय नै थियो होइन।
ए, गुरुहरू नै बुवा बाजेहरू हुनुभयो?
एकदम धुन, मेरो घरमा धुन गुन्जिने, शब्द त गुन्जिँदैन थियो।
हजुर हजुर
अब धुनै गुनगुनाएर चाहिँ हामी चाहिँ अगाडि बढिरहेको थियौँ। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ अब त्यो सङ्गीतको चाहिँ सारेगमप शब्दमा नभए तापनि बाजामा चाहिँ भयो भनौँ न।
हजुर। बाजामा सिक्नुभयो। त्यो सँगसँगै तपाईँ अलिकति प्रकृतिले पनि गाउनलाई त दिनुपर्छ अथवा जन्मजातै हुनुपर्छ अथवा के भन्छ भुइँ फुटुवा पनि भन्छ होइन, नसिकी पनि कति त गाउन सक्ने हुनुहुन्छ।
हजुर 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 हजुर।
बाजा बजाइरहँदाखेरि त्यो घरमा त्यो बाजासँगै गाउनुहुन्थ्यो होला नि त तपाईँ होइन?
होइन, त्यतिखेर कस्तो हुन्थ्यो भने अब मेरो घरमा चाहिँ भन्नुपर्दाखेरि मेरो हजुरबा हुनुहुन्छ, बुवा हुनुहुन्छ, जेठो दाई, मेरो माइलो दाई, अनि मेरो आफ्नै दिदी, अनि म छु।
हजुर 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 हजुर
मेरो जेठो दाईको पनि बिहे भइसक्यो, उहाँको नि एकजना छोरी एकजना छोरा हुनुहुन्छ।
हजुर हजुर
मेरो माइलो दाईको पनि बिहे भइसक्यो, उहाँको पनि छोरी हुनुहुन्छ। अब त्यतिखेर चाहिँ कस्तो थियो भने गाउने चाहिँ घरमा कोही पनि हुनुहुन्न कि फेरि हामी चाहिँ बाजा मात्रै बजाउँथ्यौँ।
ए
अब यो धुनहरू चाहिँ सुन्ने, बाजाको अब गीतै सुन्ने, धुनमा कन्भर्ट गर्थ्यौँ हामी, त्यो गीत गुनगुनाइँदैन थियो।
हजुर
जब सायद मलाई लाग्छ म त्यस्तै 11-12 वर्षको उमेर थियो होला सायद मेरो पहिलो गीत, मैले पहिलो गीत गाउँदाखेरि मेरो चाहिँ स्वर चाहिँ गीतमा पनि रहेछ है भन्ने मलाई लागेको चाहिँ
ए हजुर
मैले भन्न चाहेँ।
हजुर
म प्राइभेट स्कुल बच्चादेखि एउटा प्राइभेट स्कुल पढेको।
हजुर
अनि मेरो गाउँमै मेरो शङ्खरापुर नगरपालिका वडा नम्बर 3 मा चाहिँ जर्सिम पौवा भन्ने छ, जुन पर्यटकीय हिसाबमा एकदमै राम्रो एकदमै रमाइलो छ होइन।
हजुर हजुर
चाहिँ हाम्रो नजिकै काठमाडौँबाट नजिक पर्छ। त्यहाँ चाहिँ म तपाईँको हिलसाइड एकाडेमी भन्ने स्कुलमा पढ्थेँ।
हजुर हजुर हजुर
स्कुलमा त कम्पिटिसनहरू हुन्छ नि त। अनि सायद मेरो भाग्यवश म 4 क्लासबाट पढ्न गएको थिएँ।
हजुर।
5 क्लासमा चाहिँ एउटा सिङ्गिङ कम्पिटिसन भन्ने राख्नु भएको थियो। अनि त्यतिखेर मैले अपर्च्युनिटी पाएँ।
फर्स्ट टाइम हुनुभयो?
त्यतिखेर चाहिँ फर्स्टै पाएँ।
ए
सायद मेरो फर्स्टले नै मलाई चाहिँ प्रेरणा दिलाएको हो कि गीत गाउनलाई। त्यतिखेर गीत मेरो पनि गीतमा चाहिँ रहेछ है भने पछाडि चाहिँ, अनि त्यहाँ पछाडि चाहिँ म आफैले हरेक गीतहरू सुन्न थालेँ।
म पनि गाउन सक्ने रहेछु भन्ने। तपाईँले सबै परिवारको कुरा गर्नुभयो, मम्मीको कुरा गर्नु भएन, आमाको।
हजुर। मेरो चाहिँ मम्मी चाहिँ म सानै उमेरमा हुँदाखेरि बित्नु भएको हो।
आमा
मेरो घरमा चाहिँ मम्मी पनि हुनुहुन्न अनि हजुरआमा पनि हुनुहुन्न।
कति हजुर हजुरआमा हुनु।
मेरो मम्मी चाहिँ म लगभग 7-8 वर्षको उमेर हुँदाखेरि बित्नु भएको हो।
फिल छ तपाईँलाई त्यो आमाले छोडेर जाँदाखेरि त्यो हुन्छ नि आफूलाई त्यो याद, त्यो सबैभन्दा अलिकति पीडा पनि अलिकति होइन, सबै भगवानै मानेको आमा नरहँदै गर्दाखेरि कस्तो हुँदो रहेछ त्यति बेला?
नरमाइलो त पक्कै पनि एकदम संसारै नरहेको जस्तो फिल त भयो, त्यो कस्तो रह्यो त्यतिखेर, याद छ तपाईँलाई?
हजुर, एकदम एकदम। त्यतिखेरको मलाई चाहिँ पलहरू थोरै थोरै याद छ है। हुन त याद चाहिँ छ, 7-8 वर्षमा याद चाहिँ गर्न सकिन्छ।
हजुर
त्यतिखेर चाहिँ लाइक मम्मी बिहानी पखको समयमा बित्नु भएको हो।
हजुर
अनि लाइक हार्ट एट्याक जस्तै भनौँ न होइन, अनि बित्नुभयो।
हजुर
अनि त्यतिखेर चाहिँ अब आमाको माया ठ्याक्कै पाउने बेला थियो नि त होइन।
हजुर हजुर हजुर
अब हामीले त त्यो उसमै घुलमिल भइरहेको अब, अनि बित्नुभयो।
हजुर।
त्यतिखेर सानै थियो, त्यस्तो विधि चाहिँ भएन। अनि जब ठुलो हुँदाखेरि चाहिँ महसुस चाहिँ हुन्थ्यो। तर
कस्तो हुन्छ अहिले, केही कम मसँग नभएको फिल त हुन्छ होला नि, जस्तै तपाईँले यहाँनिर भोइसको स्टेजमा चढिरहँदाखेरि आमाको पक्कै याद आउँछ,
हजुर होइन, एउटा कुरो कस्तो छ भने जे कुराको कमी हुन्छ त्यो कुराको अभाव हुन्छ, त्यो कुराको आवश्यकता हुन्छ।
अभाव खड्किन्छ।
म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भगवान रूपी परिवारलाई है।
हजुर
भगवान सरै हुनुहुन्छ मेरो जिउँदो भगवान मेरो बुवालाई।
हजुर हजुर
अहिलेसम्म मलाई कुनै पनि कुराको कमी हुन दिनुभएको छैन कि।
हजुर
मम्मी हुनुहुन्न तापनि मम्मी नभएको जस्तो अभाव मलाई कहिले पनि गर्नुभएको छैन कि।
हजुर।
म घरको कान्छो छोरो फेरि
तर जति नै बुवाको आमाको माया जति त जति नै अरू परिवारले अथवा आफ्नै बुवाले दिए पनि आमाको अभाव त पक्कै पनि त्यो मिट त हुँदैन नि त।
होइन, त्यो एकदम सही कुरा हो। तर कस्तो भने मानिस भइसके पछाडि चाहिँ जति छ त्यसमा चाहिँ सुख लिन सिक्नु पर्दो रहेछ कि होइन। मलाई के लाग्छ भने मैले मेरो दिदीमा आमा देख्छु है, मैले मेरो संसारमा मेरो बुवा देख्छु, मैले मेरो सर्वस्वमा मेरो परिवार देख्छु कि।
हजुर हजुर
म चाहिँ जे छ त्यसमा खुसी मान्ने मान्छे हो कि।
हजुर हजुर
अब मम्मी हुनुहुन्न, अब मम्मी हुनुहुन्न भनेर दुःख लिएर पनि त हुँदैन नि, किनभने मम्मीको अवधि नै त्यति थियो होइन।
हजुर हजुर
मम्मीको अवधि नै त्यति थियो भने अब हुनुहुन्न भनेर दुःख लिनु भनेको त आफूले स्ट्रेस लिने कुरा हो नि त नि।
हजुर हजुर
जे छ त्यसमा खुसी हुनु पऱ्यो नि त।
हजुर पक्कै पनि।
परिवारमा बुवा हुनुहुन्छ, कुनै पनि कुराको कमी हुन दिनु भएको छैन अहिलेसम्म।
हजुर।
बुवा मलाई यस्तो कुरो चाहियो है, म यहाँ जान्छु है भन्दाखेरि नै भन्नुभएको छैन।
मम्मी नरहे पछाडि बुवाले त्यो दिनुभएको माया, अनि तपाईँले पछिल्लो समय त तपाईँ यत्रो भोइसको स्टेजमा पनि आएर यति धेरै दर्शकहरू पनि तपाईँले दर्शकहरूको पनि मन जित्नु भएको छ।
हजुर,
बुवाले चाहिँ के भन्नुहुन्छ?
सपना थियो बुवाको पनि।
सपना।
सपना थियो। मैले गीत गाउनु त पहिल्यैबाट थालेको हो, अनि मेरो छोरो पनि केही भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो बुवालाई पनि।
हजुर हजुर।
अनि बुवाको पनि मैले सपनाको स्टेज चढाएको हो बुवालाई।
बुवाले के भन्नुहुन्छ अहिले हाम्रो मिडिया मार्फत?
के भन्नु, बुवा त मेरो जिउँदो भगवान् हो।
हजुर
बुवालाई सधैँ पुजिरहनु पाऊँ होइन।
हजुर
हाम्रो परिवारको एउटा जङ्गे पिल्लर हो।
हजुर हजुर
अब हजुरबा पनि हुनुहुन्छ, हजुरबा त अब हजुरबै भन्नु भइहाल्यो, हाम्रो सबभन्दा ठुलो भगवान्। अनि मेरो बुवालाई त त्यही हो, भगवान् रूपी बुवा पाएको छु।
हजुर हजुर।
कुनै पनि कुराको कमी हुन दिनुभएको छैन। एकै शब्दमा भन्नुपर्दाखेरि मनैबाट धेरै धेरै माया छ हजुरलाई, त्यही त हो।
सबै तपाईँको दुःख सुखमा बुवाले एकदमै साथ दिइराख्नु भएको छ।
एकदमै एकदम यो कुरामा चाहिँ मेरो बुवालाई मात्रै होइन, मेरो परिवारलाई पनि धेरै धेरै सम्झिन्छु, किनभने मलाई हरेक कुरामा साथ दिनुभएको छ कि कुनै पनि कुरा अहिलेसम्म मलाई कमी हुनै दिनुभएको छैन।
हजुर
कुनै कुरामा रोकछेप पनि छैन, कुनै कुरामा कमी पनि हुन दिनुभएको छैन।
हजुर हजुर
अब भोलिको दिनमा बाबु म यस्तो गर्दैछु है भनेपछि नाइ पनि भन्नु हुँदैन होइन।
हजुर।
त्यही नै हो, खुसी लाग्छ परिवार सधैँ साथमा छ।
पक्कै पनि तपाईँको अब त तपाईँले धेरै परिवार बनाइसक्नु भएको छ, धेरै दर्शकहरू आफ्नो परिवार उहाँले पनि परिवार मान्नुहुन्छ होइन।
हजुर हजुर,
तपाईँ त्योभन्दा भोइसमा जानुभन्दा अगाडि र पछाडि कतिको चेन्ज पाउनु भएको छ आफूलाई र समग्रमा कतिको चेन्ज देखिँदो रहेछ आफूमा आफू भित्रै, जस्तै दर्शकहरूले कतिको माया गरिराख्नु भएको छ, कति दर्शक कम थियो तपाईँको, अहिले कति धेरै हुनुभएको छ?
त्यही नै हो। एउटा दर्शक त पहिला पनि हुनुहुन्थ्यो मेरो।
हजुर
दर्शक कस्तो हुनुहुन्थ्यो भने मैले पहिला चाहिँ रेस्टुरेन्टहरूमा म गीत गाउँथेँ, मेरो ब्यान्ड पनि थियो, अहिले पनि छ, जिङ्गल बेल्स नामको एउटा ब्यान्ड छ।
हजुर
अनि हामीले त्यतिखेर दर्शकहरू बनाउँथ्यौँ, खुसी लाग्थ्यो, बाबुको गीत राम्रो छ भन्नुहुन्थ्यो होइन। अब त्यही नै हो, हेर्ने जसले मलाई हेरेर रुचाउनु भयो, सायद उहाँहरूलाई दर्शक भनिन्छ होइन।
हजुर हजुर
म चाहिँ फेरि मेरो फ्यान फलोइङ्स भन्न रुचाउँदिनँ क्या, फेरि मलाई चाहिँ खासै त्यस्तो लाग्दैन कि, किनभने मलाई चाहिँ उहाँहरूले बनाइदिनुहुन्छ होइन, सबै मेरो परिवार हो नि त होइन, हामी दाजुभाइ दिदीबहिनी साथीभाइ नाता गोता आफ्नो आफन्त।
हजुर हजुर हो हजुर हजुर हो हो नि। हजुर हजुर हजुर
त्यही हो। हिजो र आजको दिनमा के फरक छ भने हिजोको दिनमा एउटा दिनेश परियार घरभित्रको दिनेश परियार थियो, एउटा स्कुलको दिनेश परियार थियो होइन, एउटा विद्यार्थीको दिनेश परियार थियो।
हजुर हजुर
आज चाहिँ सम्पूर्णले दिनेश परियार भनेर चिन्नु भएको छ, जतिले चिन्नु भएको छ होइन।
हजुर
खुसी लाग्छ। हिजोको दिनमा अलिकति घरभित्रकै गुमनाम थिएँ, आज हजुरहरूसँग चिन्ने मौका पाएँ।
हजुर
फ्यान फलोइङ्स त नर्मल्ली बढी नै हाल्छ है। अब त्यही त मैले भनेको थिएँ नि, मैले सपनाको स्टेज चढ्न पाएँ भने के होला कि जस्तो लाग्थ्यो, सायद केही पुरा भएको जस्तो फिल भइरहेछ मनमा।
हजुर। भोइसबाट बाहिरिएपछि तपाईँ के छ कामहरू कतिको पाइराख्नु भएको छ? त्योभन्दा अगाडि पनि गरिराख्नु भएको थियो अभियसली, त्योभन्दा पछाडि कतिको चाम छ?
हजुर
अलिकति बिजी बिजी छु पनि भन्नुभएको थियो इन्टरभ्यू गरौँ भन्दै गर्दाखेरि, के छ अहिले?
हजुर। काम भनेर म्युजिक फिल्डकै काम चाहिँ त्यति धेरै गरेको छैन, त्यति धेरै अफर पनि आएको छैन मलाई।
हजुर हजुर
त्यति धेरै भन्नुपर्दा अफरै आएको छैन, सिधा भन्छु म है, फेरि बढी बोले जस्तो हुन्छ।
हजुर हजुर हजुर
अफर म्युजिककै लागि भनेर चाहिँ कसैले पनि गर्नुभएको छैन, तर यही फ्लोमा चाहिँ आफैले चाहिँ के गर्छु भनेर मैले चाहिँ सोचिरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति थोरै, त्यति धेरै बिजी त होइन, थोरै बिजी भएको छु, त्यति धेरै चाहिँ छैन।
ए आफ्नै क्रिएसनमा चाहिँ ल्याउँदै हुनुहुन्छ
आफ्नै क्रिएसनमा चाहिँ, किनभने मलाई अफरहरू त्यस्तो आएको छैन, सायद खै किन हो त्यो त मलाई पनि जानेको छैन होइन।
होइन? अब बिस्तारै आउन सक्छ होइन?
मौका चाहिँ सिधा आउँदैन होइन, बिस्तारै आउँछ, कुरेर बसिरहेको छु कहिले आउँछ त्यो अब त्यसलाई मात्रै कुरेर मात्रै बसेको पनि होइन कि, फेरि म आफूले पनि केही गर्नुपर्छ, मिहिनेत आफूले गर्ने हो नि त नि होइन।
हजुर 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 हजुर। समय समय त्यो समय हजुर हजुर हजुर।
त्यही भएर अब आफूले पनि केही गर्ने सोचिरहेको छु, बिस्तारै गरिरहेको पनि छु, गर्दै पनि छु, सफल होला भन्ने आश गरेको छु।
पक्कै पनि। अब हामी एउटा चिट ल्याएका छौँ, त्यो हेरेर एन्सर दिनु होला।
हजुर
यहाँ के छ क्वेसन अनि एन्सर दिनु होला।
एकदम। व्याख्या गर्नुहोस्। म एक नम्बरमै परेछु, सधैँ एक नम्बरमै पर्छु म।
हो
संजोगवश भाग्यले मलाई एक नम्बरमै जुराउँछ है।
हो है हजुर
यहाँ पनि आज एक नम्बरमै परेछु कि म, पेपर उल्टो फर्काएको थिएँ, सुल्टो फर्काउँदा फेरि एक नम्बरमै परेको छु।
हजुर हो।
व्याख्या गर्नुहोस् भनिएको छ। सङ्गीत, सङ्गीतलाई व्याख्या गरेर भन्नुपर्दाखेरि अब कसरी एक शब्दमा भन्नुपर्ने हो या?
हुन्छ, एक दुईवटा जाओस्।
सङ्गीत चाहिँ मेरो साथी हो, सुख दुःख।
सङ्गीत साथी।
सिधा भन्नुपर्दाखेरि सङ्गीत मेरो सुख दुःखको साथी हो।
नेक्स्ट।
आमा, आमा त पहिलो देउता, हामीलाई जन्म दिने भगवान्, बुवा चिनाउने आमा होइन।
हजुर
मैले एकचोटि एउटा प्रसङ्ग उठाउन चाहेँ। हाम्रो नुवाकोटे बाजे हुनुहुन्थ्यो नि, नुवाकोटे बाजेको म धेरै हेर्ने मान्छे कि, सायद नुवाकोटे बाजेको सबैजना फ्यान हुनुहुन्छ होला, म पनि एकदमै ठुलो फ्यान हो कि।
हजुर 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 हजुर
अनि नुवाकोटे बाको मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, जन्म दिने आमा, बुवा चिनाउने आमा भन्नुभएको थियो कि। हुन पनि हो जस्तो लाग्छ कि मलाई पनि, बुवा चिनाउने सायद आमै हो नि त नि, समय बढी जस्तो आमासँगै बिताइन्छ।
हजुर।
अनि हिजोको दिनमा चाहिँ आमाले चाहिँ स्याहार सुसार गर्नुहुन्छ, त्यही हो, हामीलाई जन्म दिने भगवान् भन्छु आमालाई।
नेक्स्ट।
यी व्यक्तिहरूमध्ये किन र कसलाई भावी प्रधानमन्त्री बनेको हेर्न चाहनुहुन्छ? हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, केपी शर्मा ओली। यी व्यक्तिहरूमा किन र कसलाई भन्नुभएको छ।
हजुर
त्यही नै हो, सबैजनाले युवा खोजिराख्नु भएको छ।
हजुर।
यो युवा पिँढीमा मैले अहिले बालेन शाहलाई भन्न चाहेँ।
बालेन शाह।
किनको समयमा अब बालेन शाह पनि त्यति धेरै युवा त हुनुहुन्न होला सायद।
हजुर।
अब क्रेज अहिले सबैजनाले बालेन शाहले सोचिरहनु भएको छ। हामी पनि युवा हौँ, एकदम स्ट्रेट बोल्ने मैले देखेको मात्रै कुरा गर्दैछु है, अब हजुरहरूले अन्यथा नसोचिदिनु होला। देखेको कुरा मात्रै गरेको हो। स्ट्रेट बोल्ने जस्तो लाग्छ मलाई बालेन शाह। बालेन शाहज्यू नै म चाहिँ भावी प्रधानमन्त्री सोच्दछु।
नेक्स्ट।
व्याख्या गर्नुहोस्। अन्तिममा बुबा भन्नुभएको छ। जन्म दिने भगवान् मेरो आमा, कर्म दिने, दुनियाँ देखाइदिने, सम्पूर्ण मलाई यहाँसम्म पुर्याउनु हुने, संसार देखाइदिने मेरो बुवा।
त्यति।
बुवाको लागि त्यति। अनि मेरो जिउँदो भगवान्।
अब के छ, नकआउटबाट बाहिरिसक्नु भएको छ, अब बाहिरी दुनियाँमा आउनु भएको छ होइन, अब धेरै आशा छ होइन, त्यो भन्नुभयो अब चाँडै आउँदैछ भनेर आफ्नै कम्पोजमा पनि ल्याउने कुरा छ होइन। कम्पोज तपाईँ सङ्गीत सिकेर गर्नुहुन्छ अथवा के छ, सङ्गीत सिकेको छैन भन्दै हुनुहुन्छ?
सङ्गीत मैले अहिले क्लास जोइन गरिसकेँ।
ए, जोइन गरिसक्नु।
क्लास जोइन गरिसकेँ।
हजुर।
किनभने म भन्छु नि, हरेक कुरामा गुरु नै चाहिन्छ। गुरु बिनाको शिक्षा अपुरो नै हुन्छ होइन। मैले त एउटा धुन सिकेको हो, म जस्तो गीत गाउँछु त्यस्तो गीतलाई मैले कपी गरेको हो। सिधा भन्नुपर्दा भोलिको दिनमा बाबु यो गीत कस्तो छ, कसरी उठेको छ भनेर मलाई कसैले सोध्नुहुन्छ भने मलाई त्यो प्रश्न थाहा हुँदैन, त्यसको उत्तर मसँग छैन, किनभने म अशिक्षित छु सङ्गीतमा। सङ्गीत सिक्दै पनि छु अनि यो बिचमा चाहिँ एउटा केही काम गरौँ न भन्ने हिसाबले गर्दाखेरि चाहिँ अब हरेक मान्छेसँग चिनजान भइसकेको छ, हरेक मान्छेले चिन्नु भइसकेको छ, उहाँहरूको थ्रुबाट नै मैले केही नयाँ गर्ने विचार गरिरहेको छु।
हजुर। तपाईँ गायन क्षेत्रमा आइडल चाहिँ कसलाई मान्नुहुन्छ?
आफ्नो आइडलै त्यही नै हो। अब आफूले देखेर मैले भन्दै आइरहेको कुरा पनि हो, मैले देखेको आइडल मलाई एकदमै धेरै मनपर्छ। हाम्रो सिङ्गर त धेरै हुनुहुन्छ अहिलेको सोसाइटीमा, अब रियालिटी सोबाटै देखेको धेरैजना हुनुहुन्छ। मलाई एकदमै धेरै मनपर्ने भनेको चाहिँ हाम्रो प्रताप दास दाई, अनि यस अब रियालिटी सोबाट आउनुभएको हाम्रो सुजन चापागाई दाई, अनि अर्को एकजना गायक पनि मलाई एकदम धेरै मनपर्छ। मलाई उज्जवल सागर भन्ने दाई हुनुहुन्छ, सायद प्रायः चिन्नु त सबैजनाले चिन्नु भएको छ। उज्जवल सागर दाई एकदमै धेरै मनपर्छ मलाई। उहाँहरू तिनजना चाहिँ एकदमै धेरै मनपर्छ।
आइडल नै ठ्याक्कै चाहिँ कसलाई मान्नुहुन्छ?
आइडल नै भन्नुपर्दा चाहिँ सबैजनाको आफ्नो सङ्घर्षको कथा छ होइन। अब सबैजना जितेरै अहिले दर्शकसँग पुग्नु भएको पनि होइन। अब सुजन दाई मेरो आइडल चाहिँ म सुजन दाईलाई नै मान्छु। सुजन दाई चाहिँ मलाई सुजन चापागाई दाईको एकदमै धेरै गीतहरू मनपर्ने क्या मलाई बच्चैदेखिबाट।
एउटा सुनौ।
के भो खै खै के भो छैन माझे हो, के भो खै खै के भो छैन माझे हो, फुस्सै उडे म बाफ भई छैन म आफूमै।
वाह, तपाईँले को आवाजलाई सुजन चापागाई सरको आवाजसँग पनि तुलना हुँदो रहेछ, कस्तो लाग्छ आफूले, कस्तो फिल हुन्छ?
खुसी पनि लाग्छ।
खुसी लाग्छ।
एक मनले चाहिँ खुसी पनि लाग्छ, किनभने हरेक व्यक्ति चाहिँ अब सुजन चापागाई दाई हाम्रो एकदमै अहिलेको यो समयमा चाहिँ एकदमै सम्पूर्ण मान्छेले रुचाउनु भएको दाइको नाम लिँदैखेरि त एकदमै खुसी त लागिहाल्छ नि है।
हजुर हजुर।
त्यही हो, सबैजनाले भन्नुहुन्छ सुजन दाइको जस्तै स्वर छ भनेर, प्रायः जस्तो जसले सुन्नुहुन्छ भन्नुहुन्छ, तर म आफूले आफूलाई पनि खोजिरहेको छु।
हो, उहाँको एउटा पाटो भयो, अब तपाईँको एउटा पाटो बनाउनु पर्यो। आवाज कति कुरा त मिल्न जान्छ है, गर्व लाग्छ
गर्व त लागिहाल्छ है आवाज सुन्नु पाउँदा।
आफ्नो आइडलको आवाजसँग मिल्न जाँदाखेरि। अब फेरि एउटा गेमै गरौँ, चिट नै हेरौँ।
हजुर, अब चाहिँ के पर्छ हेरौँ, अब चाहिँ अगाडिबाटै हेर्दैछु। कस्तो रूपमा चिन्नु भएको छ खेम सेन्चुरी?
आफ्नै कोच तपाईँ फर्स्टै फर्स्ट रहेछ क्या तपाईँ।
होइन सबै मलाई खोइ भाग्यले नै यही डोराएको हो कि सबभन्दा सुरुमै है, मेरो जिन्दगीको सबभन्दा पहिलो कोच खेम सेन्चुरी।
हजुर हजुर
आज मैले सबभन्दा सुरुमा रोजेकै खेम सेन्चुरी सरै सुरुमा पर्नुभयो, धेरै खुसी लाग्छ।
हजुर
कस्तो रूपमा चिन्नु भएको छ भन्नुभएको छ। खेम सेन्चुरी सर एकदमै धेरै हम्बल,
हजुर
एकदमै साथी जस्तो, मनको सफा।
हजुर
हामी चाहिँ एकदमै धेरै घुलमिल कि नजिकबाटै घुलमिल हुन सक्ने कोच जस्तो लाग्छ मलाई।
हजुर हजुर। नेक्स्ट।
कस्तो रूपमा चिन्नु भएको छ राजु लामा सर? मैले उहाँलाई एकदम धेरै सम्झिन चाहेँ।
हजुर
राजु लामा सर पनि मलाई एकदमै धेरै मनपर्छ।
हजुर
पहिला हाम्रो एकचोटि जर्सिङपमा राजु सरको मङ्गोलियन हार्टको पर्फर्मेन्स भएको थियो, म त्यहाँ दर्शकको रूपमै हेर्न गएको थिएँ, एकदमै रमाइलो भएको थियो।
हजुर।
राजु लामा सरलाई त सबैले भन्नुहुन्छ, म पनि भन्छु कहिले बुढो नहुने मान्छे,
कहिले बुढाउनुहुन्न है?
कहिले बुढो हुनुहुन्न, जति बुढो हुनुहुन्छ त्यति ह्यान्डसम कि।
हजुर।
अनि राजु लामा सर पनि एकदमै मनको सफा जस्तो लाग्छ मलाई, एकदमै।
त्यो सङ्गत हुन्छ भोइसमा?
सङ्गत हुन्छ नि, किन नहुनु, ठिक्क हुन्छ, त्यति धेरै पनि होइन।
हजुर
भेटघाट भएको बेलामा मजाले बोल्नुहुन्छ, खुसी लाग्छ। मनको धनी नै भनौँ राजु लामा सर पनि।
हजुर। नेक्स्ट।
कस्तो रूपमा चिन्नु भएको छ प्रमोद खरेल?
हजुर।
गुरु, गुरु नै हो, कोच गुरु।
गुरुहरू, कोच कोच गुरु। हजुर
प्रमोद खरेल सरलाई चाहिँ के भन्न चाहन्छु भने,
हजुर
प्रमोद सर त गुरु नै हो, म्युजिक फुलको लेजेन्ड होइन, नेपाली आधुनिक विधाको लेजेन्डै हुनुहुन्छ।
हजुर हजुर।
अनि प्रमोद सर नै त्यही हो, एकदमै मिठो बोली वचन छ प्रमोद सर है, सबैजना लोभ्याउने बोली वचन छ, अनि स्ट्रेट पनि हुनुहुन्छ।
सबैले रुचाउनुहुन्छ है उहाँको। हजुर हजुर
प्रमोद सर पनि मनको सफा हुनुहुन्छ, मलाई चाहिँ एकदमै धेरै मनपर्छ, त्यही नै।
हजुर। नेक्स्ट।
अब सायद मेलिना म्याम हुनुपर्छ मलाई लाग्छ है। कस्तो रूपमा चिन्नु भएको छ मेलिना राई?
हजुर।
मेलिना म्यामको चाहिँ मलाई एक शब्द जहिले पनि कानमा गुन्जिरहेको छ कि दिनेश भाइको चाहिँ हाँस्य मनपर्छ भन्नुहुन्थ्यो,
राम्रो हाँस्नु हुँदो रहेछ है।
दिनेश भाइको हाँस्य मनपर्छ भन्नुहुन्थ्यो।
हजुर
अनि म हाँस्दै पनि एकदमै
हजुर
एकदम युनिक लाग्छ कि मेलिना दी चाहिँ मलाई होइन, एकदम मिठो स्वर भएको मेलिना राई म्याम एकदमै हाम्रो कोचेज।
हजुर
त्यही हो, सम्पूर्ण अन्त्यमा सबैजना कोचलाई मनबाटै सम्झिन चाहेँ।
हजुर
सबैजना हम्बल हुनुहुन्छ, सबैजना मिलनसार हुनुहुन्छ। हिजोको दिनमा चाहिँ हामीलाई चाहिँ सेलिब्रेटी भनिसके पछाडि चाहिँ अलिकति भिन्न हुनुहुन्छ जस्तो लाग्थ्यो होइन, तर त्यहाँ गइसके पछाडि चाहिँ सबैजनाले एउटा फ्यामिली वातावरण बनाइदिनु भयो।
हजुर हजुर हजुर।
अन्त्यमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
नेक्स्ट के ठिकै छ?
अब लास्ट एउटा प्रश्न छ, यसमा चाहिँ के छ एकचोटि हेरौँ। कस्तो रूपमा चिन्नुहुन्छ सुजन चापागाई?
तपाईँको आइडल।
मेरो आइडल, त्यो त भन्नै परेन।
हजुर हजुर
सुजन चापागाई दाईको मैले चाहिँ सुजन चापागाई दाईको बारेमा थोरै एउटा आफूले भोगेको कुरा भन्न चाहेँ।
हजुर
सायद नेपाल आइडलबाट बाहिरिसके पछाडि समय लागेको थियो सुजन दाईको गीत आउनलाई मलाई लाग्छ।
हजुर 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 हजुर
सबभन्दा सुरुको गीत देखेर तिमीलाई तिन पाते भन्ने गीत, त्यो गीत सुरुमा आउँदाखेरि मलाई यी चाहिँ यति धेरैजनाको म्यासेज आएको थियो कि दिनेश तिमीले गीत निकालेको हो होइन।
हजुर हजुर हजुर।
अनि
ल यो त सुन्नै पर्ने भयो, ल पहिलो भन्नुहोस् त अनि सुनौँ।
दिनेश तिमीले गीत निकालेको हो भन्नुहुन्थ्यो कि, अनि मैले चाहिँ होइन नि उहाँ त न्यू सिङ्गर हो सुजन चापागाई भन्थेँ म।
हजुर। हजुर।
अनि त्यो ट्याग लागेको भएर चाहिँ मैले सुजन चापागाई दाइलाई चाहिँ पहिल्यैबाट फलो गर्थेँ कि, लाइक भोइस चाहिँ सेम सुन्ने रे भनेर मलाई धेरैजनाले म्यासेज गर्नुभएको थियो।
हजुर। हजुर हजुर।
सुजन दाईको भनिहाल्नुभयो पहिलो गीत होइन त, मलाई लाग्छ मेरो मैले देखेको कुरा चाहिँ सुजन दाईको पहिलो गीतै जस्तो लाग्छ तिन पाते।
हजुर त्यही सुनौँ। हजुर।
मेरो आइडललाई मनैबाट सम्झिन चाहेँ, थोरै गुनगुनाउँछु तिन पाते, कोसिस गर्छु।
हजुर। हजुर।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भगाइदियो। मनै मनमा माया तिन पाते भगाइदियो। आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन, आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन।
तपाईँ ब्लाइन्ड हुँदै ब्याटल र नकआउटबाट बाहिरिनुभयो। तपाईँ बाहिरिए पनि त्यहाँ तपाईँ बाहेक त्यहाँ प्रतिनिधित्व गरेर जानु त भएको छ 4जना, अनि त्यो सँगै जम्मा लाइभ सोमा 16जना जानुभएको छ। अब त तपाईँको भोइसको फर्मेट अनुसार कोचले पनि नम्बर दिन नपाउने, टोटल तपाईँको यता दर्शकहरूले दिएको भोटको आधारमा रिजल्ट आउने भयो। त्यसरी हेरिरहँदाखेरि तपाईँले कसलाई चाहिँ विनर देख्न चाहनुहुन्छ र को चाहिँ बन्ला जस्तो देख्नुहुन्छ त त्यहाँ अब बाँकी रहेको 16जना मध्ये?
आफूले भनेर त हुने कुरा होइन है।
हजुर, सम्भावित कुरा चाहिँ कसको देख्नुहुन्छ?
अब 16जनाकै भन्नुपर्दाखेरि चाहिँ 16जनाबाट भन्दा पनि मैले आफ्नो कोचेसबाट भन्न चाहेँ, किनभने भोलिको दिनमा त कोचेसको पनि ट्याग लाग्छ नै होइन।
हजुर। हजुर हजुर।
हिजोको दिनमा चाहिँ हाम्रो खेम सरको टिमले जितेको हो होइन।
हजुर।
अब 16जना फाइनलिस्ट हुनुहुन्छ, सबैजना एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। म आफ्नो टिमबाट चाहिँ हाम्रो टिमबाट चाहिँ हाम्रो सागर संसार दाईलाई मनैबाट सम्झिन चाहेँ।
हजुर। हजुर।
मेरो विचारमा चाहिँ हाम्रो कोच खेम सरकोबाट सायद आशा गरौँ यसपालि पनि खेम सरले जित्नुहोला, मेरो प्यारो दाई सागर संसार दाईले जित्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर। के छ अरू टिममा कमजोरी नै हो कि आफ्नो टिमले जितोस् भन्ने इच्छा हो?
होइन होइन, मैले अरू टिमको भन्दा पनि आफ्नै टिमबाट त हेर्नु परिहाल्यो नि होइन, आफ्नो परिवार।
हजुर, होइन मैले भन्नु खोजेको चाहिँ सम्भावित चाहिँ कसको देख्नुहुन्छ? तपाईँको टिमको एउटा आशा त हो, हाम्रोले जितोस् भन्ने त एक्सपेक्टेसन त त्यो हुन्छ नि त, मेरो टिमले जितोस् भन्ने, तर कसले चाहिँ समग्रमा हेर्दाखेरि कसले चाहिँ जित्छ जस्तो चाहिँ को कन्टेस्टेन्ट देख्नुहुन्छ?
आशा त अब त्यही त प्रश्नै बडो गाह्रो प्रश्न के यो चाहिँ, त्यही भएर मैले आफ्नो मात्रै टिमको भने। अब सबैजनामा दावेदार टिमहरू हुनुहुन्छ कि एकदमै ब्याटलबाट चाहिँ ब्लाइन्डबाट छानिएर ब्याटलमा टफ टिमहरू पुग्ने हो, टफबाट पनि एकदम टफ छानिएर नकआउटमा पुग्ने हो, अनि नकआउटबाट पनि एकदमै अब होनहार भनौँ न होइन, एकदमै होनहार प्रतिभाशालीहरू छानिएर चाहिँ लाइभमा पुग्ने हो कि।
हजुर। हजुर। हजुर।
अनि त्यो भएर सबैजना परिपक्वै हुनुहुन्छ कि।
हजुर।
अब भोलिको दिन त भोटको कुरा त हो होइन, अब भोलिको दिन भोटको कुरा हो, भोटको आधारमा जितिन्छ।
हजुर। हजुर।
अब त्यही भएर चाहिँ मैले समग्रमा भन्नुपर्दाखेरि भन्नुभन्दा पनि आफ्नै कोचको बारेबाट मैले डाइरेक्ट मेरो सागर दाई चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्छ मैले भने, किनभने अब सागर दाई एउटा क्लासिकल जनरको मान्छे पनि हुनुहुन्छ, अनि म्युजिकमा चाहिँ एकदमै मिहिनेत गर्नुभएको छ दाइले।
आफ्नै टिम, आफ्नो। हजुर। हजुर।
यो दाइको चाहिँ मैले धेरै देखेको छु।
सम्भावना चाहिँ उहाँको राम्रो छ।
त्यो समग्रमा भन्नुभन्दा पनि आफ्नै कोचेसबाट भन्न चाहेँ मैले।
हजुर। त्यहाँ भोइसमा जाँदै गर्दा साथीहरू पनि धेरै पाउनुभयो, भेट्नुभयो, तर सबैभन्दा मिल्ने साथी चाहिँ सम्झिनु पर्दाखेरि को को हुनुहुन्छ?
मिल्ने साथी सबै सबैभन्दा भन्नुभन्दा पनि साथी भन्नुपर्दा चाहिँ अब म त सबैजना, म सबैको भाइ नै थिएँ है, सबैको कान्छा नै थिएँ म, अनि सबैजनालाई दाइ दाइ नै भन्थेँ म। तर कसैले पनि दाइ जस्तो व्यवहार चाहिँ मलाई त्यो हुन्छ नि होइन, भाइ जस्तो व्यवहार चाहिँ मलाई गर्नु भएन कि। हामी सबैजना फ्रेन्डली थियौँ कि, यसको मतलब नराम्रो भन्न खोजिनँ कि मैले होइन, मलाई कसैले भाइ जस्तो गर्नु भएन भन्न खोजिनँ कि। लाइक एकदमै त्यहाँ चाहिँ फ्रेन्डली मोमेन्ट थियो कि, सबैजना मिल्ने, हामी सबैजना रमाइलो गर्ने, सबैजनासँग बस्ने, सबैजना साथी हो मेरो लागि त। सबैजना एकदमै फ्रेन्डली के, कसैलाई छुट्याउनै चाहँदैन कि।
हो।
मैले चाहिँ
कुनै त क्लोज भइहाल्ने हुन्छ नि त, यो सबैभन्दा क्लोज चाहिँ उहाँ हुनुहुन्छ भन्ने साथी चाहिँ।
अब जतिजनासँग क्लोज भएँ म आफ्नै टिमसँग क्लोज भएको होइन, अब अरू टिमसँग त त्यति धेरै होइन, हुन त सबैजनासँग बोलचाल भयो, त्यही हो, हाई हेलो के छ खबर, सन्चै हुनुहुन्छ भन्ने टाइपको भयो होइन। अनि हजुर त दिनेश परियार होइन भनिन्थ्यो, अनि हजुर चाहिँ उहाँ होइन भनिन्थ्यो, त्यो मात्रै भयो नि त नि। अब आफ्नो टिमसँग चाहिँ एकदमै मजाले घुलमिल गर्ने समय पाएँ क्या मैले। सबैजना फ्रेन्डली हुनुहुन्छ। प्यारो सम्झिन चाहेँ मेरो धर्मेन दाई होइन, मेरो कुमार दाई, सागर दाई, अनि
कति त तपाईँहरूको गाउँमा पनि जानुभएको थियो अरे नि को को?
मैले त्यतिखेर मेरो संजोगवश त्यस्तै भएको थियो कि मैले चाहिँ एकचोटि भोइसमा हामी सबैजना भेट भइसके पछाडि चाहिँ एक दिन मेरो घर जानुपर्छ, मेरो घर चाहिँ नजिक छ भनेको थिएँ कि होइन, मेरो घर त नजिक हो नि त नि। अनि हामी गएको हो नि त्यतिखेर मैले हाम्रो वीर भूषालजी, अनि अनिल विक दाई, अनि हाम्रो धर्मेन्द्र सुनार दाई, कुमार रनपैली दाई, अनि हाम्रो टिममा एकजना कमेडी दाई पनि हुनुहुन्थ्यो कि, साह्रै कमेडी हुनुहुन्थ्यो। कमेडी त होइन, तर उहाँले त्यो बोलेको नै एकदम कमेडी लाग्ने सोझो टाइपको दाई हुनुहुन्थ्यो।
कमेडी लाग्ने,
अनि दाईलाई चाहिँ दाईलाई पनि मैले लिएर गएको थिएँ, हाम्रो नवीन दाई, एकदम नवीन दाई, नवीन दाई हुनुहुन्थ्यो, एकदमै रमाइलो के, हरेक शब्दमा चाहिँ मिठो, एकदम सोझो पनि हुनुहुन्थ्यो, रमाइलो पनि हुनुहुन्थ्यो।
नवीन। ए नवीन, हजुर।
अनि हामी लगभग 4-5 जना गएको थियौँ। मैले मेरो घरमा लगेँ, अनि पूजा थियो, पूजाहरूलाई पनि देखाएँ, हामीले हाम्रो कल्चर पनि देखायौँ। अनि प्लस मेरो गाउँमा चाहिँ त्यतिखेर मलाई सरप्राइज पनि भयो कि हामी सबैजनाले एउटा स्वागतको प्रोग्राम पनि राख्नु भएको थियो, वडा अध्यक्ष सबैजना आएर हाम्रो गाउँमा त्यो पनि भयो, अनि सबैजना खुसी पनि हुनुभएको थियो।
हजुर। हजुर। रमाइलो भयो त्यो।
एकदमै रमाइलो भयो त्यो पल।
अब अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर।
अब गीत सुन्दै अन्त्य गरौँला होइन।
हजुर।
समग्रमा भोइसको यात्रा पनि सुखद रह्यो तपाईँको।
हजुर।
दुःख त एउटा आउट हुँदा छँदैछ, अब सिकाइ सँगसँगै त्यहाँ फर्मेट अनुसार पनि बाहिरिनुपर्ने अवस्था रह्यो।
हजुर। हजुर।
केमा कमी म भएँ र म आउट भएँ भन्ने चाहिँ तपाईँले फिल भएको छ?
सायद त्यही नै हो, मसँग सङ्गीतको शिक्षा कमी छ।
हजुर।
मैले शिक्षा लिएको पनि छैन होइन, अब अहिले त स्टार्ट गरिसकेँ।
हजुर।
हिजोको दिनमा त्यही नै हो, आफ्नो शिक्षाको कमी हो कि जस्तो मलाई लाग्छ। सङ्गीतमा मैले शिक्षा लिएको छैन। अब त्यो नलिएको हिसाबमा चाहिँ आफूलाई के कमी कमजोरी भयो भन्ने कुरा पनि अलिकति थोरै बुझ्न गाह्रो हुँदो रहेछ कि। अब मैले त भने म त जस्तो गीत सुन्छु त्यस्तो गीत गाउँछु, त्यो गीतलाई निभाउने कोसिस गर्छु। हिजोको दिनमा सायद अन्तिम गीतलाई पनि निभाएँ होला होइन, अन्तिम गीतलाई मैले निभाएँ पनि, निभाएको छु जस्तो पनि लाग्छ। कमी कमजोरीहरू भइहाल्छन्, त्यही हो। 10 जना एउटा त्यो अनएक्सपेक्टेड कुरा छ, 10 जनामा चाहिँ 4 जना सेलेक्ट हुने, 6 जना आउट हुने थियौँ होइन। अब म त्यो सेलेक्ट 4 जनामा भन्दा पनि 6 जनामा परेँ।
के भन्नुहुन्छ आफ्नो कोच खेम सरलाई?
त्यस्तो सिधा भन्नुपर्दाखेरि भोइस अफ नेपाललाई मेरो भन्नुपर्ने अनि हाम्रो खेम सरलाई भन्नुपर्ने खासै कुराहरू त्यस्तो त केही पनि छैन। अब खेम सरलाई भन्न चाहिहालेँ, एकदमै फ्रेन्डली मेरो खेम सर चाहिँ अहिलेको यो समयमा चाहिँ एकदमै भाइरल होइन, एकदमै सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ रुचाउनु भएको हाम्रो खेम सेन्चुरी सरलाई चाहिँ के भन्न चाहन्छु भने त्यही हो, यो जति समय हामीसँग रहनुभयो एकदमै आफ्नै परिवार जसरी रहनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
अनि अन्त्यमा त्यही भोइस अफ नेपाललाई भन्नुपर्दाखेरि चाहिँ त्यही नै हो, भोइस अफ नेपालले मलाई एउटा अपर्च्युनिटी दिनुभयो, भोइस अफ नेपालले एउटा मलाई गोरेटो बाटो दिनुभयो होइन, भोइस अफ नेपालले एउटा बाटो मलाई दिनु भइसके पछाडि अब त्यो बाटोमा कुन तरिकाले हिँड्ने भन्ने मेरो जिम्मा हो। मलाई चाहिँ त्यही नै लाग्छ, मेरो यात्रा त्यहीँसम्मको थियो। मैले त्यहाँसम्मको यात्रा चाहिँ एकदमै रमाइलो तरिकाले बिताएँ, एकदमै रमाइलो तरिकाले त्यो यात्राको महसुस गरेँ होइन। अनि हिजोको दिनमा भोइसले गर्दा नि आज म यहाँसम्म छु।
सँगसँगै हाम्रो दर्शकहरूलाई, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
सँगसँगै दर्शकलाई पनि मैले एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ। मैले कुनै पनि एक्सपेक्टै गरेको थिइनँ हजुरहरूले यति धेरै माया दिनुहुन्छ भनेर। तपाईँहरूको कमेन्ट्स, तपाईँहरूको त्यो माया, तपाईँहरूको साथ सपोर्ट मैले हेरिरहेको छु होइन। हिजोको दिनमा दिनेश परियार भनेर चाहिँ साथ सपोर्ट गरेर अगाडि बढ्नु भएको छ, धेरै धेरै धन्यवाद छ। भोलिको दिनमा पनि तपाईँहरूको यो साथ सपोर्ट आशीर्वाद सधैँ मेरो शिरमा रहिरहोस्, त्यही नै हो।
नकआउट राउन्डमा तपाईँले गाउनुभएको एउटा गीत सुनौँ अनि अन्त्य गर्छौँ।
ओके, जुन गीतले मेरो भोइसको यात्रा चाहिँ अन्त्य गरायो भनौँ न होइन।
सुरुमा तपाईँको अन्तिम पनि तपाईँको एपिसोडको अन्तिममा तपाईँकै थियो, त्यहीँबाट आउट हुनुभयो, त्यही सुनौँ।
मैले त्यही गीत सुनौँ, हाम्रो दिनेश ढकाल दाइले गाउनुभएको गीत। अहिले म आफै दिनेशले गाउँदैछु यो गीत। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो साडी चार पाङ्रे गाडी, असनैको रातो साडी चार पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरु ऋणै काडी, आहै बरु ऋणै काडी। गाईलाई गोठा रेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you दाइ।